हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. So आज म हजुरहरूसँग रमजान स्पेसल एकदमै टेस्टी र क्रिस्पी पकौडा प्रिमिक्सको रेसिपी सेयर गर्न जाँदैछु। यसरी रमजानको महिनामा स्पेसली मैले यसरी पकौडाको प्रिमिक्स बनाएर स्टोर गरेर राखेकी हुन्छु इन्स्टेन्ट पकौडा बनाउनको लागि, जुन कि एकदमै टेस्टी र क्रिस्पी बनेर तयार हुन्छ। यो प्रिमिक्सबाट हामीले थरी थरीका पकौडाहरू बनाएर खान सक्छौँ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब आजको यो रेसिपी सुरु गरौँ। पकौडा प्रिमिक्स बनाउनको लागि पहिला मैले केही मसलाहरू बनाएर तयार पार्छु, जसका लागि प्यानमा मैले यहाँ 2 चम्चा जति सुक्खा धनियाँ राख्दैछु। साथै मैले यसमा 1 चम्चा जति जिरा पनि राख्दैछु। अब आधी चम्चा जति कालो मरिच राखेर मिडियम फ्लेममा 1 मिनेटको लागि राम्ररी रोस्ट गर्ने। यहाँ अब मसला एकदमै राम्ररी रोस्ट भइसकेको छ। अब छुट्टै एउटा प्लेटमा खन्याएर केही बेरको लागि सेलाउनको लागि छोडिदिने। अब फेरि पनि सेम प्यानमा म 1 ठुलो चम्चा जति कसुरी मेथी राख्दैछु। कसुरी मेथीलाई पनि हामीले लगभग 20 देखि 30 सेकेन्डको लागि मिडियम फ्लेममा रोस्ट गर्ने। 20-30 सेकेन्ड जति रोस्ट गरिसकेपछि कसुरी मेथी अब राम्ररी रोस्ट भइसकेको छ। अब कसुरी मेथीलाई पनि छुट्टै एउटा प्लेटमा खन्याएर हातको सहायताले एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। अब हामीलाई चाहिन्छ एउटा खल। हजुरहरूले यहाँ मिक्सर ग्राइन्डरको पनि युज गर्न सक्नुहुन्छ। खलमा हामीले भुटेको जिरा, धनियाँ र कालो मरिचलाई राखेर सकेसम्म एकदमै मसिनो हुने गरी क्रस गर्ने। यहाँ अब मसला पनि एकदमै राम्ररी क्रस भइसकेको छ। म हजुरहरूलाई देखाउँछु। यतिको दरदरा हुने गरी हामीले मसलालाई क्रस गरेर तयार पार्नुपर्ने हुन्छ। सो अब मसला रेडी छ। अब हामीले पकौडाको प्रिमिक्स बनाउन सुरु गरौँ। पकौडाको प्रिमिक्स बनाउनको लागि मैले यस्तो एउटा ठुलो भाँडो लिएकी छु। यसरी मिक्स गर्न एकदमै सजिलो हुन्छ। अब म यसमा 1 कप जति यहाँ मैले बेसन लिएकी छु। बेसनलाई एकचोटि राम्ररी मैले छानेर मात्रै राख्दैछु। अब साथै म यसमा 1 कप जति चामलको पिठो राख्दैछु। चामलको पिठोको सट्टामा कर्नफ्लोर पनि राख्न सकिन्छ। अब मैले यसमा क्रस गरेको कसुरी मेथीलाई पनि राखेँ। अब म यसमा 1 चम्चा जति ज्वानो अर्थात् क्यारम सिड राख्दैछु। यसले फ्लेभर पनि मिठो हुन्छ पकौडाको अनि डाइजेसनमा पनि हेल्प गर्छ। अब एकचोटि पहिला राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स गरिसकेपछि मैले यसमा 1 चम्चा रेड चिली पाउडर, 1 चम्चा धनियाँ पाउडर र 1 चम्चा जति हल्दी पाउडर पनि राख्दैछु। यो सँगसँगै अब यसमा जान्छ 1 चम्चा जति रेड चिली फ्लेक्स। त्यसपछि मैले यसमा खलमा तयार पारेको मसलाबाट 2 चम्चा जति राख्दैछु। अब म यसमा राख्दैछु थोरै हिङ, एकदमै मिठो फ्लेभर हुन्छ। साथै आधी चम्चा जति चाट मसाला। अब लास्टमा हामीले यसमा स्वादअनुसार नुन पनि राख्ने। मसलाहरू राखिसकेपछि अब राम्ररी मिक्स गर्दैछु। यसरी चम्चाले मिक्स गरेर अब म हातले पनि राम्ररी मिक्स गर्नेछु। साथीहरू, यो पकौडाको प्रिमिक्स स्पेसली म रमजानको महिनामा बनाएर स्टोर गरेर राखेकी हुन्छु। सधैँ म कमसेकम 3-4 किसिमको पकौडा इफ्तारीको लागि बनाउँछु नै बनाउँछु। त्यसैले मैले यसरी इन्स्टेन्ट प्रिमिक्स बनाएर राखेको हुन्छु। मलाई एकदमै सजिलो हुन्छ। साथै यसरी बनाएको यो पकौडा प्रिमिक्स एकदमै टेस्टी र क्रिस्पी पनि हुन्छ। सो अब लास्टमा म यसमा 6-7 पिन्च जति फुड कलर राख्दैछु। मलाई पकौडा अलिक कलरफुल राम्रो लाग्छ। यो टोटल्ली अप्सनल हो, नराखे नै हुन्छ। सो अब कलर राखिसकेपछि एकचोटि फेरि पनि म यसलाई राम्ररी मिक्स गर्छु। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै टेस्टी पकौडाको प्रिमिक्स बनेर अब तयार छ। कुनै एउटा सफा सिसा अथवा प्लास्टिकको एयर टाइट कन्टेनरमा स्टोर गरेर राख्न सकिन्छ। यतिको प्रिमिक्स त साथीहरू मलाई 4 दिनको लागि मात्रै पुग्छ। म यो पटक पटक बनाएर स्टोर गरेर राखेकी हुन्छु। यसरी साँझ इफ्तारी बनाउने बेलामा यो प्रिमिक्स मलाई एकदमै हेल्पफुल लाग्छ। हजुरहरूले यसलाई नर्मल डेजमा पनि बनाएर राख्न सक्नुहुन्छ। कुनै पनि बेला हजुरहरूलाई यदि इन्स्टेन्ट पकौडा खान मन लागे भने यो प्रिमिक्स बनाउन सकिन्छ र 2-3 चम्चा जति बट्टामा राखेर मात्र पानी घोलेर हजुरहरूले यसबाट एकदमै टेस्टी र क्रिस्पी र थरी थरीको पकौडाहरू बनाएर खान सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.